सम्पूर्ण साथीहरूमा नमस्कार। आज म केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। साथीहरूको सल्लाह अनुसार महत्त्वपूर्ण जानकारी सूत्रबद्ध रूपमा प्रस्तुत गरेको छु। कुन देशले के सहयोग गरे भन्ने जानकारी रहेको छ। मित्र राष्ट्रहरूले नेपालको विकासमा गरेको सहयोग सम्बन्धी जानकारी छ। मुख्य गरेर इन्फ्रास्ट्रक्चर सम्बन्धी रहेको छ। मित्र राष्ट्र भारतले नेपालको विकासमा गरेको सहयोग सम्बन्धी जानकारी रहेको छ। यसको सूत्र जस्तो एउटा सेन्टेन्स भनौँ। म हुलाकी पर्सि त्रिवी अनि ट्रामाबाट रङ्गेली हुँदै मनमोहन पोलिटेक्निक विराटनगरमा जान्छु। सूत्र पुनः एकपटक। म हुलाकी पर्सि त्रिवी अनि ट्रामाबाट रङ्गेली हुँदै मनमोहन पोलिटेक्निक विराटनगर जान्छु। मबाट महेन्द्र राजमार्गको धेरै खण्ड, पूर्वतिरको खण्ड र पश्चिमतिरको धेरै खण्ड मित्र राष्ट्र भारतको सहयोगमा निर्माण भएको थियो। त्यस्तै गरी हुलाकी राजमार्ग अथवा हुलाकी सडकको पूर्वाधार विकास पनि, अनि त्यस्तै गरी परसुती गिर्रे जुन थापाथली काठमाडौँमा रहेको छ, परसुती गिर्रे मित्र राष्ट्र भारतको सहयोगमा निर्माण भएको। त्यस्तै गरी सिद्धार्थ राजमार्ग, सुनौली पोखरा सिद्धार्थ राजमार्ग हो, त्यो पनि मित्र राष्ट्र भारतको सहयोगमा भएको। त्यस्तै गरी त्रिभुवन राजपथ नेपालको पहिलो राजपथ अथवा पुरानो राजपथ। त्यस्तै गरी त्रिबाट त्रिशुली जलविद्युत आयोजना, बीबाट वीर अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रहेको छ। त्यस्तै ट्रमाबाट ट्रमा सेन्टर, रङ्गेलीबाट रङ्गेली विराटनगर सडक खण्ड, यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सडक खण्ड हो। त्यस्तै गरी मनमोहनबाट मनमोहन मेमोरियल पोलिटेक्निक हस्पिटल विराटनगरमा रहेको छ, त्यो मित्र राष्ट्र भारतको सहयोगमा निर्माण भएको छ। त्यस्तै गरी भारतको सहयोगमा धेरै अन्य क्षेत्रहरूमा पनि भारतले सहयोग गरेको छ। हरेक वर्ष आर्थिक सहायता पनि उपलब्ध गराउँदै आएको छ। त्यस्तै गरी पशुपतिमा रहेको एउटा धर्मशाला पछिल्लो पटक नरेन्द्र मोदी ले उद्घाटन गर्नुभएको थियो। धर्मशाला पनि मित्र राष्ट्र भारतको सहयोगमा निर्माण भएको छ। त्यस्तै गरी केही जलविद्युत आयोजनाहरूमा पनि भारत सरकारले हात हालेको छ। मित्र राष्ट्र अमेरिकाको सहयोग छ नेपालको विकास निर्माणमा मित्र राष्ट्र अमेरिकाको सहयोग। यसलाई सूत्रबद्ध रूपमा एउटा म सेन्टेन्स बनाएको छु। यसको सूत्रबद्ध रूपमा सेन्टेन्स हुन्छ। बा त जनकको कृषि र औद्योगिक विकासबारे पाठ्यक्रम तयार पारी सेडामा भीमदत्तलाई दिँदैछन् रे, आफू हेटौँडा भरतपुर सडकमा छु। सूत्र पुनः एकपटक रहेको छ। बा त जनकको कृषि र औद्योगिक विकासबारे पाठ्यक्रम तयार पारी सेडामा भीमदत्तलाई दिँदैछन् रे, आफू त हेटौँडा भरतपुर सडकमा छु। बाबाट बालाजु औद्योगिक क्षेत्र रहेको छ। तबाट केन्द्रीय तथ्याङ्क विभाग, जनकबाट जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, कृषिबाट कृषि अनुसन्धान रामपुर, औद्योगिकबाट नेपाल औद्योगिक विकास निगम एनआइडिसी, पाठ्यक्रमबाट पाठ्यक्रम विकास केन्द्र, सेडाबाट सेडा जुन किर्तिपुरमा रहेको छ, Centre of Economic Development and Administration भन्ने हो यसको पुरा रूप। भीमदत्तबाट भीमदत्त पन्त राजमार्ग, हेटौँडाबाट हेटौँडा भरतपुर सडक खण्ड मित्र राष्ट्र अमेरिकाको सहयोगमा निर्माण भएको हो। त्यस्तै गरी मित्र राष्ट्र चीनको सहयोगमा नेपालमा भएको विकास निर्माण सम्बन्धी कुरा गरौँ। मित्र राष्ट्र चीनको धेरै सहयोग छ। यसको सूत्र अथवा यसको सेन्टेन्स पनि अलि लामै छ, बुझ्न सहजताका लागि बनाएको हो। यसको सूत्र रहेको छ। सुन नारायण, सभागृहबाट बानेश्वर हुँदै चक्रपथको बाटो ट्रली चढेर बाँसबारी आएपछि भिरकुटीलाई काजमा दशरथ रङ्गशाला भेट्न बोलाऊ। पश्चिमकी हुन् भक्तपुरको इटाले हान्लिन्। कोटेश्वर कलङ्कीको बाटो हेटौँडाको कपडा लगाई पोखरा गइसकेपछि बागलुङ जान नभुल है।
फेरि बीपीले स्मृति गर्दैनन् भन्ने चाहिँ यसको एउटा सेन्टेन्स रहेको छ। सेन्टेन्स म पुनः एकपटक भन्न गइरहेको छु। सुन नारायण, सभागृहबाट बानेश्वर हुँदै चक्रपथको बाटो ट्रली चढेर बाँसबारी आएसी भिरकुटीलाई काजमा दशरथ रङ्गशाला भेट्न बोलाऊ। पश्चिमकी हुन्, भक्तपुरको इँटाले हान्लिन्। कोटेश्वर कलङ्कीको बाटो हेटौँडाको कपडा लगाई पोखरा गइसकेपछि बागलुङ जान नभुल है, फेरि बीपीले स्मृति गर्दैनन् भन्ने रहेको छ। यसको एक्सप्लेनेसन रहेको छ। सुनबाट सुनकोशी जलविद्युत आयोजना, कोबाट कोदारी राजमार्ग, नारायणबाट नारायणगढ मुगलिन सडक खण्ड मित्र राष्ट्र चीनको सहयोगमा, सभागृहबाट राष्ट्रिय सभागृह, बानेश्वरमा रहेका सिभिल हस्पिटल र बिआइसिसी भवन, वीरेन्द्र अन्तर्राष्ट्रिय सभागृह, चक्रपथ बाहिरी चक्रपथ चाहिँ निर्माणाधीन, भित्री चक्रपथ चाहिँ निर्माण गरिसकेको छ। त्यस्तै गरी ट्रली बस बाँसबारीबाट बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटीबाट भिरकुटी कागज कारखाना, दशरथबाट दशरथ रङ्गशाला, पश्चिमबाट पश्चिम सेती जलविद्युत आयोजना निर्माणाधीन रहेको छ, अझै निर्माण सम्पन्न भएको छैन। भक्तपुरको इँटाबाट भक्तपुर इँटा टाइल कारखाना, कोटेश्वर कलङ्की सडक खण्ड निर्माण सम्पन्न भइसकेको छ। हेटौँडाको कपडाबाट हेटौँडा कपडा उद्योग, पोखराबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन निर्माण हुँदैछ। पोखरा बागलुङबाट पोखरा बागलुङ सडक खण्ड, जसलाई थिर्पम मल्ल सडक खण्ड पनि भनेर भनिन्छ। त्यस्तै गरी मित्र राष्ट्र बेलायतको नेपालमा सहयोग रहेको छ। यसको सूत्र अथवा सेन्टेन्स यस्तो रहेको छ। मदन बुढा नारायण बुटोलबाट औषधि लिएर गण्डकी अस्पताल जाँदैछ, तिमी लुम्ले र पाखरीबासको प्रशासनिक काम छोडेर फर्पिङ जाऊ, रेडियो नेपालको क्षमता पछि हेरौँला भनिरहेको छ। रमाइलो सेन्टेन्स छ। सेन्टेन्स पुनः एकपटक। मदन बुढा नारायण बुटोलबाट औषधि लिएर गण्डकी अस्पताल जाँदैछ, तिमी लुम्ले र पाखरीबासको प्रशासनिक काम छोडेर फर्पिङ जाऊ, रेडियो नेपालको क्षमता पछि हेरौँला। यसको एक्सप्लेनेसन रहेको छ। मदनबाट मदन भण्डारी मार्ग, बुढाबाट बुढा नीलकण्ठ स्कुल, नारायणगढ बुटोल सडक खण्ड, त्यस्तै गरी औषधिबाट औषधि प्रयोगशाला, गण्डकीबाट गण्डकी अस्पताल कास्की पोखरामा रहेको, त्यस्तै गरी लुम्लेबाट लुम्ली कृषि फर्म रहेको छ। त्यस्तै गरी पाखरीबासबाट पाखरीबास कृषि फर्म रहेको छ। प्रशासनिकबाट प्रशासनिक प्रशिक्षण प्रतिष्ठान पिटिए भनेर चिनिन्छ, ज्वालाखेल ललितपुरमा छ। त्यस्तै गरी फर्पिङबाट फर्पिङ जलविद्युत आयोजना छ। त्यस्तै गरी रेडियो नेपालको क्षमता विस्तारमा पनि बेलायत सरकारले सहयोग गरेको छ। त्यस्तै गरी मित्र राष्ट्र जापानको नेपालमा सहयोग हेरौँ। यसको सूत्र रहेको छ अथवा सेन्टेन्स रहेको छ। बागमती, मलेखु र कर्णाली पुलबाट उकाली चढी मेलम्ची, कुलेखानी र शिक्षण अस्पतालका तीन कुने कुरा गरी गोङ्गोबु बस पार्कमा गएँ भन्ने यसको सेन्टेन्स छ। सेन्टेन्स पुनः एकपटक। बागमती, मलेखु र कर्णाली पुलबाट उकाली चढी मेलम्ची, कुलेखानी र शिक्षण अस्पतालका तीन कुने कुरा गरी गोङ्गोबु बस पार्कमा गएँ भन्ने चाहिँ यसको सेन्टेन्स रहेको छ, यसको एक्सप्लेनेसन रहेको छ। बागमती, मलेखु र कर्णाली पुल तीनवटा महत्त्वपूर्ण पुल रहेको छ। ऊबाट उदयपुर सिमेन्ट कारखाना, कालीबाट कालीगण्डकी जलविद्युत आयोजना, मेलम्चीबाट मेलम्ची खानेपानी आयोजना, कुलेखानीबाट कुलेखानी जलविद्युत आयोजना, शिक्षणबाट शिक्षण अस्पताल महाराजगञ्ज रहेको छ। तिनकुनेबाट तिनकुने सूर्यविनायक 6 लेनको बाटो रहेको छ। गोङ्गोबुबाट गोङ्गोबु बस पार्क रहेको छ। त्यस्तै गरी मित्र राष्ट्र रुसको नेपालमा सहयोग रहेको छ। मित्र राष्ट्र रुसको नेपालमा के कस्तो सहयोग रहेको छ म जानकारी गराउन गइरहेको छु। यसको सूत्र सेन्टेन्स यसरी बनाएको छु मैले। ढल्केबर पदलैयाको बाटो हुँदै जनकपुरमा चुरोट खाएर वीरगञ्जको चिनी पनौती पठाई कृषि कर्म गरेँ अनि कान्ति बाल अस्पतालमा पुगेँ भन्ने चाहिँ यसको सेन्टेन्स बनाएको छु। यसको एक्सप्लेनेसन रहेको छ। ढल्केबर पदलैया सडक खण्ड, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, पनौती जलविद्युत आयोजना, कृषि सामग्री केन्द्र लिमिटेड र कान्ति बाल अस्पताल चाहिँ मित्र राष्ट्र रुसको सहयोगमा नेपालमा निर्माण भएको हो। यस्तै थप महत्त्वपूर्ण जानकारीहरू पाउनका लागि, सूत्रबद्ध रूपमा महत्त्वपूर्ण जानकारी पाउनका लागि कृपया हाम्रो युट्युब च्यानल लोकसेवा तयारी सब्सक्राइब गर्न नभुल्नुहोला। थप महत्त्वपूर्ण जानकारी लिएर पुनः अर्को भिडियो प्रस्तुत गर्नेछु। कृपया प्रतीक्षा गर्नुहोला।